मजा आएगा ना भिड़ो।
हेलो साथीहरू नमस्ते, हजुरहरू सबै सन्चै हुनुहुन्छ होला? अनि म पनि एकदमै सन्चै छु। हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानल युवा सिङ्गालीमा। अनि आजको नयाँ भिडियोमा पनि एकदमै स्वागत छ साथीहरू। सबै राम्रै सन्चै हुनुहुन्छ होला, म पनि ठिकै राम्रै छु। त्यही भएर यसो सुपर मार्केटतिर यसो थोरै केही केही किनौँ, अब सानोको बर्थडे छ नि त, अनि त्यो गर्दाखेरि थोरै केही केही किन्छु सानोको लागि, अनि मेरो लागि पनि भनेर आएको छु साथीहरू। अनि कता जानुभयो त, एकचोटि ट्रली लिएर कता जानुभयो, के किन्न के लिन जानुभयो पत्ता नै, अब राजा सापहरू। अनि म चाहिँ यतातिर आफ्नो हेरेर च्याटचुट पारेर निकालिरहेको छु, हेर्दैछु साथीहरू के के कता कता लिने भनेर। अनि ग्रोसरीमा त अब पछि पछि सबै लिमलिम हुन्छ के अरे होइन। चामल चाहिँ हेर्दैछु अलिक खर्रो खर्रो जस्तो, अलिक फर्रो फर्रो जस्तो छ र अलि साह्रो खान सकिन्न कि होइन। अलि सफ्ट सफ्ट मिठो अलि नरम चाहिँ यो हरियो बोराको ज्ञान चाहिँ थियो, मलाई मिठो लागेको थियो, लाग्छ यो चाहिँ मिठो छ। अनि यही लेख्नु पर्यो, तान्न पर्यो बोरा भनेको त मान्छे त गायब, कहाँ जानुभयो कहाँ जानुभयो, उतापट्टि जानुभयो पत्ता नै कता जानुभयो। एक सेकेन्डको तलमाथि परियो भित्र। मैले के यतातिर के निकाल्न थालेँ, उहाँले कतातिर कर्स हुनुभयो थाहा भएन मालिक साहब। त्यसले
मार्सी धानको भात अरे, यो आटो हो कि चामल हो? देख्न मात्रै यस्तो, खाँदा ठ्याक्कै जुनेलो जुनेलो नरम न्याम्म हुन्छ, छर्छ त्यो जस्तो ठेला जस्तो। यस्तो पनि कहीँ मार्सी धान हुन्छ के जाति पाहे धान हो यो, आटो हो यो त आटो,
बात तो सही है।
यो त खै पत्ताइन, मैले त पत्ताइन। आज यो चाहिँ सानो सानो पार्टीको लागि, हामी फ्यामिली पार्टीको लागि यो चाहिँ पोर्क भुटनको लागि बोइल गर्दैछु मैले। राम्रोसँग बोइल गरेर मजाले धोइ पखाली गरेर यसलाई चाहिँ काटेर ट्याक्क तयार पार्नुपर्छ। अनि आज पानी परिराखेछ दिनभरि साथीहरू, त्यसको बावजुद पनि मैले कहाँ कहाँबाट खोजेर ल्याइदिनु भएछ। अनि म चाहिँ पकाउने तयारीमा छु। पकाउने भन्नाले यसलाई ठ्याक्क तयार पार्ने अनि स्याट्ट खाने बेलामा भुट्नुपर्छ साथीहरू। खानासाना खायौँ। यो चाहिँ मैले थोरै मोमो, चिकन मोमो बनाइदिनु भनेर बेबीहरूको लागि यो डो तयार पारेको छु। यो चाहिँ यसमा यो भुटनमा त भुटन मात्रै राम्रो हुन्न नि त, यो फेरि मासु, यो पनि फ्लेस मासु बोइल गरेर राखेको छु छुट्टै। अनि यसलाई चाहिँ मजाले धोएर राख्नुपर्छ साथीहरू। धोएर फेरि मजाले भुटेर पुरा मसलाहरू तयार भइरहेछ। यस्तो यस्तो अझै काट्न छ यहाँ बाँकी। यो चाहिँ के भन्छ यसलाई, चुम्मो जस्तो हुन्छ नि, जुजा, सब रेडी पार्दैछु साथीहरू। रक्ती राखेर बनाउने हो मोमोको किमा तयार पारेको साथीहरू। ट्याक्क पारेर एक धेरै नै भएको छ नि यो त हो नि, ट्याक्क मङमङ बसाउने बनाएको छु। यसलाई चाहिँ एकछिन यस्तै राख्नुपर्छ, भिज्छ, मजाले मिठो हुन्छ साथीहरू। झरी झरी गरिरहेको छ कि साथीहरू, आज राति त्यस्तो आएन, बिहानैदेखि आएको आएको आएछ। पानी चाहिँ ठुलो आउने कहिले सानो आउने गरिरहेको छ। बर्खा चाहिँ अब बल्ल लागेको हो कि भन्ने कुरा हामीलाई यहाँ महसुस बनाएको छ। त्यसको बावजुद पनि मैले चाहिँ के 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 पकाउँदैछु साथीहरू। खानासाना खायौँ, खाएर अनि दिउँसोको लागि तयार गर्दैछु। स्पेसल्ली चाहिँ आज बाबुको बर्थडे हो मेरो सानोको, हाम्रो छोराको, त्यो भएर उनको लागि, अनि उनको लागि अलग खाना, हाम्रो लागि अलग खाना, अब सबैलाई चाहियो नि त आफ्नो आफ्नो चोइसको भनेर चाहिँ म तयार गर्दैछु साथीहरू। त्यसको लागि तयारीमा जुटेको छु। केक ल्याउन बाँकी छ, ड्याडीले ल्याइदिन्छ। हामीले फेरि, मैले फेरि बाबु स्कुल, म फेरि यसै घरको काममा लागिरहेको छु साथीहरू। अहिले ट्याक्क खानुपर्छ, भुङ्का भुङ्की पनि आउँछ, स्कुलबाट आउँछ अनि यहाँ आउँछ, अनि तब केक कट हुन्छ साथीहरू। सानो सानो आज चाहिँ बाबुको बर्थडे ब्लग भनेर म चाहिँ छोटो मिठो सम्झनाको लागि तयार पार्दैछु साथीहरू। अहिले चाहिँ त्यसैको लागि जुटिरहेको छु। हजुरहरूले हेरेर इन्जोय गर्नुहोला, साथ सपोर्ट दिनुहोला भनेर म चाहिँ भन्न चाहेँ। अरू सब ठिकै छ साथीहरू, किप वाचिङ।
फाइनल्ली केक आइसकेको छ साथीहरू। टान टाढाडाङ टाढाङ टाढाङ टाढाङ, ह्याप्पी बर्थडे प्रिन्स भनेर आएको छ सानोको लागि बर्थडेको केक हो साथीहरू। ल है साथीहरू, यहाँ चाहिँ भुटन पाकिसकेको अवस्था छ। मैले चाहिँ यहाँ पानी परिरहेको छ के अरे, यहाँ चाहिँ खट्टै भुटन भइरहेको छ साथीहरू। हेर्नु न, खतरा मङ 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 बास्ना आइरहेको छ साथीहरू। अब भिडियोदेखि अब बास्ना त अब सुन्न मिलेन होइन, फिल गर्न सक्नुहुन्छ, फिल कस्तो भइरहेछ भन्ने कुरा देखेर खाने मान्छेलाई त थाहा हुन्छ, नखानेलाई थाहा हुँदैन।
बात तो सही है।
पाक्यो कि साथीहरू, पाक्यो, ट्याक्कै निकालेँ यहाँ एउटा चाहिँ। अब यो खाली गरेर अर्को लट हाल्नुपर्छ। आचो पोल्यो को भतेर छ, अब साथीहरूलाई थाहा छँदैछ। अनि यतातिर त पाकेकै छ अलरेडी, अब we have cooked.
शाबाश बेटा।
अनि यहाँ को आइछन् भनेपछि हेलो नमस्ते, मेरो भुङ्के आइछ। नमस्ते नमस्ते, ल नमस्ते भनिदिउ।
नहीं।
गजब बेइज्जती है।
मेरो चुङ्कु आइछिन्, चुङ्कुको इन्ट्री भयो। यता फेरि बर्थडे बोय हो, मामा आउनुभयो, माइजू पनि आउनुभयो।
अभी मजा आएगा ना भिड़ो।
यहाँ सानोको मेडलको डिस्कसन भएको थियो क्या हो, यस्तो हाम्रो सानोले यति धेरै मेडल पाएको। हे शिवशङ्कर बा, त मिन्टीलाई भनेन मैले, ए मेरो छोरी पनि यहाँ इन्तजार गरिछिन्, मेरो कान्छी छोरी पनि, मेरो मिन्टी पनि यहाँ चटन पटन गरिछिन् होइन। हामी भाइको बर्थडे भनेर खुसी भइछिन् फेरि।
चलो भाई देखो अब मैं क्या करता हूँ।
मजा मजा मजा। निनी दादा आएको मेरी बा गमक।
बात तो सही है।
ए निनीको धर आएको, निनीको धर। स्याबास स्याबास।
वाह दीदी वाह दीदी।
मिन्टी दिन बेहोस भयो तिम्रो देखेर। के भएछ? किन बत्ती बालेको? ए यहाँ बत्ती बलेछ? ए मामा हो र, किन बत्ती बालेको अरे? मलाई त हामी सानो मान्छे त भन्छन् के भन्छन्, अघि यहाँ अँध्यारो थियो त्यही भएर। Happy birthday to you, happy birthday to you, happy birthday dear सानो, happy birthday to you. ताली ताली ताली, फुपू आऊ भाइ, फुक न आऊ, फुक न आऊ, स्याप्पा स्याप्पा स्याप्पा, फुक र फुक र, फुवाबाट फुक, स्याप्पा स्याप्पा स्याप्पा, ताली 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 ताली।
भो भो भो, यिनी डराएर कि के हो मानेनन्। अझ उभिन्नन् रे, अझ ताली बजेर कुना बसेर। ए ए तिमीलाई त्यो ल जाऊ।
यहाँ बुङ्गो भाइलाई पनि गएर आउनु देऊ।
होइन कि यहाँबाट गर्ने क्या, यहाँबाट
काटी काटी।
गजब बेइज्जती है।
अब बस्ने अहिले भयो दादालाई ह्याप्पी बर्थडे। उता पनि।
पराईको मेङ्गो फेरि भेट हाम्रो होला नहोला हैन, त्यही बाटो।
मिल्न कि छ क्या
गिफ्ट पहिनिहाले लगाइहाले सानोले। कति राम्रो देखियो नि ब्ल्याक पनि। ठिक छ ठिक छ ठिक छ, त्यत्रो होइन सेम हो, त्यही हो त्यही हो। मिङ्कु मिनी दिदीलाई पनि, मिनी दाजुजीको कटोरा खाइ, मिनी दिदीको कटोरा खाइ।
गजब बेइज्जती है।
म त खाना मिलो सक्न स्ट्रबेरी। कसले हो? मिठी खाएको कसले होला? को सानो मान्छेले मिठी खाएको? कसले हो? सानोले, बाबुले? कसले खाएको मिठी होइन? हामी के हुन्छ त? कहाँ जाने दिदी? स्यापा स्यापा स्यापा। ह्याप्पी केक खायो? खाइसक्यौ? हामी यता फर्केर भनिदेऊ त, ह्याप्पी केक खायो? मिठी खायो?
खतरा राख्छ नि।
काँस्य हात धोइ धोइ ल। ए खतरा खतरा अरे त्यस्तोलाई पनि बिस्तारै बिस्तारै। अनि मिनी दिदी सानो आइछिन, हात धुन। यहाँ गोल्ड हानी पुरा उमा बसेपछि गइ फेरि नजानु मिन नजाऊ, हेर हिँड्न नसक्ने त मोटी। यहाँ भुङ्कुको मोमो आटा मोमो कस्तो देखियो यो मोमो। ए बिचरा तिम्रो मोमो। हेलो भुङ्कु, मोमो खाइदेऊ। कहाँ जाने हो? जुस हालिदिन्न म, जुस हालिदिन्छु आऊ। मन नपर्ने मोमो मन नपर्नेले यहाँ मैले बनाएको अनि मन पर्यो अरे। तिलको चटनी अनि मोमो साथीहरू होममेड
रुको जरा।
सिम्पल घरको सामान राखेर बनाएको। खाऊ सानो, खाऊ काले खाऊ। भाइले को पऱ्यो होइन, पिरो भयो चटनी होइन। अनि म चाहिँ रिल्याक्स पारामा छु भनौँ भने अब खासै छैन होइन, ठिकै छु। गर्मी अलि उस भयो कि दिउँसो बढी ताप भयो क्या, पसिना पसिना भयो, त्यही भएर अलिकति हेडेक भएको छ साथीहरू।
अनि साथीहरू म चाहिँ यसो मोमो चाहौँ भनेर यसो एउटा दुइटा ट्राई गरौँ भनेर साथीहरू, मिठो छ, वाउ मन पऱ्यो साथीहरू। कहिलेकाहीँ त आफूले बनाएको नि मिठो हुन्छ कि साथीहरू, सधैँ रेस्टुरेन्टको खाना हुन्न, कहिलेकाहीँ होममेड पनि खानुपर्छ। मैले चाहिँ प्रायः जसो घरमै बनाएर खान्छु। बाबुले पनि मैले खाएको देखेर मिठो लाग्यो क्या, उसलाई पनि चटनीसित खानु मन लाग्यो, पिरो खाँदैन नि त, त्यही भएर मिठो लाग्यो, मिठो खाम खाम जस्तो भयो अरे। डान्स फेरि खतरा हो क्या, फेरि खतराङ खतराङ होला मेरो बाबुको डान्स। यो दादी यत्रो भइसक्यो मेरो सानो हो, कोक नखाने त कुरै छैन। मोमो भएपछि कोक चाहिँ एकदमै नङ र मासुको सम्बन्ध जस्तो छ कोक र मोमोको चाहिँ। अनि उसले भुङ्कुले पनि कालेले पनि टोक्दैछिन्, आरिमीले कि भन्ने जस्तो भएछ मोमो चाहिँ देख्दाखेरि होइन, त्यस्तो देखिएछ, तर खाँदा चाहिँ सफ्ट छ। टुप्पी निस्केको भयो कि अब लतरपतर ढङ्गसँग छैन, अलिअलि हो कि लतरपतर। भुङ्कुले त खाएर पनि डान्स देखाउँछु भनेर डान्स देखाइछिन्। ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, भाइ ढलेर उहाँ। अनि ओहो मकैबारी कराम कराम अरे फेरि, ओहो मकैबारी कराम कराम, ए के अरे मकैबारी डडाम डडाम, हरियो काँक्रो कराम कराम अरे। ऊ भाइले पनि ऊ कराम कराम पार्न पऱ्यो अरे फेरि। ओहो दिदीलाई अझ, ओहो दिदीलाई साइड लाएर अझ डान्स देखाउनु पऱ्यो उसलाई अझ कसो गरेपछि बुन्टो। दादाको बर्थडेमा डान्स देखाइरहेछन् दुई भावनाले, के कुरा गर्नु र साथीहरू।